परमेश्वरलाई महिमा भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँलाई नै हामी आदर गर्दछौँ, उहाँकै हामी महिमा गर्दछौँ, उहाँलाई नै हामी भक्ति गर्दछौँ, किनभने उहाँको नजिकमा आउनेहरूलाई परमेश्वरले भन्नुभएको छ, म तिमीलाई स्वर्गमा लान्छु, ग्यारेन्टी लान्छु, निश्चित रूपमा लान्छु, ढुक्क हौ भन्नुभएको छ। त्यसैले हामी उहाँमा नै भरोसा गर्दछौँ, उहाँ बाहेक भरोसा गर्ने कोही पनि छैन। त्यसकारण उहाँ नै प्रभु येशू हुनुहुन्छ। अनि यहाँहरू जो जोजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा अनि त्यस्तै गरी युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू प्रियजनहरू सबैजनालाई हामी हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचनलाई लिएर आएका छौँ। आजको परमेश्वरको वचन प्रेरितको पुस्तकबाट छ। आज मैले प्रेरितको पुस्तकको अन्तिम एपिसोड यहाँहरूको माझमा पस्किन गइराखेको छु। प्रियजनहरू, आजको प्रेरितको पुस्तकको अन्तिम एपिसोड भनेको मतलब अन्तिम भाग हुनेछ 222, 222, 222। प्रियजनहरू, हामीलाई परमेश्वरले 222 घण्टासम्म, यो ख्याल गर्ने कुरा हो र, 222 घण्टासम्म प्रेरितको पुस्तकबाट 28 अध्याय, एक अध्यायदेखि अथवा अझ अगाडि परिचयदेखि नै एक अध्याय हुँदै 22 अध्याय, के भन्छ 28 अध्याय, त्यसपछि सारांश, त्यसपछि यसबाट पाउने शिक्षा आदि इत्यादिबाट चाहिँ परमेश्वरले आज तपाईँ हामीलाई यी शिक्षाहरूबाट चाहिँ के भन्नेदेखि सुशोभित गर्नुभएको छ। प्रियजनहरू, आज फेरि पनि हामी यो जुन 222 अध्यायमा हेर्दै जाँदा अब यसलाई आजको अन्तिमबाट तपाईँहरूले म के चाहन्छु भने यो अन्तिम वचन सकिसकेपछि तपाईँहरूले यो 222वटा मध्ये कतिवटा तपाईँहरूले एटेन्ड गर्नुभयो? सबै 222का 222 वचनहरू युट्युबमा छन्। 222 वचनहरूको त्यो म्यानुस्क्रिप्ट आउटलाइन पनि तयार छ। तपाईँ जतिजना तपाईँ हेर्नुहोस्, तपाईँहरू यी 222वटा एपिसोड मध्ये कुन चाहिँ एपिसोडबाट तपाईँहरू वचन प्रचार गर्न चाहनुहुन्छ अथवा तपाईँ पनि सिरिज रूपमा वचन प्रचार गर्नुहोस् भन्ने मेरो विचार छ। र त्यो गर्नको लागि तपाईँलाई लिखित रूपमा चाहिन्छ। अनि त्यो भिडियो सुन्नुहोस्, लिखित हेर्नुहोस्, तपाईँलाई आवश्यक छ म पठाइदिन्छु। प्रियजनहरू, यो सबै तपाईँहरूको लागि नै हो। अनि यो जुन प्रकारको आउटलाइन मैले बनाएको छु, आउटलाइनकै आधारमा मैले व्याख्या गरिराखेको छु। अनि तपाईँहरूले जसै भिडियोहरू सुन्दै गर्नुहुन्छ तसै तसै तपाईँहरूले आउटलाइन पनि हेर्दै गर्न सक्नुहुन्छ र आफ्नो परिवेशमा केही परिमार्जन गरेर तपाईँले प्रचार गर्न सक्नुहुन्छ। यही नै हाम्रो सेवा हो प्रियजनहरू। आज हामीले 66वटा पुस्तकहरूलाई नै यस्तै डिटेल प्रकारले वचन बनाउने हामीले जमर्को गरेका छौँ। त्यही नै भिजन परमेश्वरबाट आएको छ। अब त्यस कारणले गर्दा हामीले अहिले प्रेरितको पुस्तकबाट मात्र होइन, तर हामीले उत्पत्तिको लगायत, प्रकाशको लगायत यो समेत 9 या 10वटा पुस्तकहरूको वचन प्रचार सकिसकेका छौँ। अब बाँकी छ हामीहरूलाई 56वटा। त्यसकारण यहाँको प्रार्थना अझै खाँचो छ। यो धेरै मेहनतको कुरा हो, धेरै लेख्नुपर्ने हुन्छ, धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ। प्रियजनहरू, यो तपाईँहरूको प्रार्थनाले नै गर्दा हामीलाई उत्साह दिँदछ, नत्र भने हामी यो काम गर्न निकै गाह्रो पर्छ। हामी बजारमा यस्तो कमेन्टरी टिप्पणीहरू पाउँछौँ, तर यस्तो किसिमको कम्प्लिट वचन पाउनलाई बजारमा पनि निकै गाह्रो पर्छ। किनभनेदेखि यो प्रेरितको पुस्तकबाट मात्रै कति पाना भएको छ त यो आउटलाइनहरू भन्दाखेरि चाहिँ लगभग 4000 पाना चाहिँ मैले लेखिसकेको छु। प्रियजनहरू, किताब छाप्नु पर्यो भने 4000 पानाको किताब हुँदछ। 4000को पानाको किताब भनेको एकदमै ठुलो र धेरैवटा किताब हुन सक्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँहरूको उत्साह, यहाँहरूको प्रार्थनाको कारणले गर्दाखेरि 222 एपिसोडसम्म हामी आज आयौँ। लगभग चाहिँ मध्यम स्तरीय डिपमा, मध्यम स्तरीय डिप भनेको के भनेदेखि धेरै तल होइन, धेरै धेरै चाहिँ हल्का पाराको वचन होइन, धेरै गह्रौँ पाराको वचन होइन, तर चाहिँ मध्यम स्तरको वचन जुन आज सबैको लागि आवश्यक छ। अनि धेरै तलको वचन भन्यो भने चाहिँ अलिक धेरै थियोलोजीमा अलिक गहिरिएको मानिसलाई काम लाग्छ, तर हाम्रो धेरैजना गहिरिन सकेको नभएको अवस्थाले यहाँसम्म चाहिँ पुग्नुपर्छ है, यो चाहिँ मध्यम स्तरीय हो है भन्ने किसिमले गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको भिजन अनुसार गरिएको छ। त्यसकारण तपाईँहरूले अब यसपछि आउने कुराहरूलाई पनि हामी त्यस्तै निरन्तर हामी जानेछौँ। परमेश्वरले हामीलाई यसपछि देखाइसक्नु भएको छ, म तयार गरिराखेको छु। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण पुस्तक छ। त्यो पुस्तकको नाम चाहिँ के हो त भन्दाखेरि यूहन्नाको सुसमाचार। यूहन्नाको सुसमाचार त वास्तवमा जसले बप्तिस्मा लियो उसले बप्तिस्मा लिनेहरूलाई पास्टरज्यूहरूले यो यूहन्नाको सुसमाचार पढ भनेर पहिलो सुसमाचार पढ्न लगाउने किताबै हो। त्यस कारणले गर्दा अब यसपछि तपाईँ प्रार्थना निरन्तर गरिदिनु होला। यूहन्नाको सुसमाचारको बारेमा डिपली अथवा मध्यम स्तरीय गहिराईमा गएर यही प्रकारले कसरी परमेश्वरले कुन कुन कस्ता रहस्यका कुराहरू रहेछन् भन्ने कुराहरू त्यसबाट पनि हामी हेर्नेछौँ। प्रियजनहरू, ढिला नगरिकन आज तपाईँहरूले पनि बोल्नु म आग्रह गर्न चाहन्छु र म ढिला नगरिकन आज तपाईँहरूको माझमा 222औं एपिसोड राख्न चाहन्छु। 222औं एपिसोडको शीर्षक रहेको छ, यानि कि आजको वचनको शीर्षक रहेको छ प्रेरितका 7 व्यवहारिक शिक्षाहरू। प्रेरितका 7 व्यवहारिक शिक्षाहरू। अब ती 7 व्यवहारिक शिक्षाहरू के हुन् त हामी हेर्नेछौँ। प्रियजनहरू, हामीलाई थाहा छ, योभन्दा अगाडि हामीले हेरिसकेका छौँ, मैले यहाँलाई भनिसकेको छु। म चाहिँ प्रेरितको पुस्तकबाट 15वटा व्यवहारिक शिक्षाहरू तपाईँहरूको माझमा पस्किँदैछु भनेर योभन्दा अगाडि पनि भनिसकेको छु। र तीमध्ये हामीले 220औं एपिसोडमा हामीले के हेरेका छौँ, 3वटा हेरेका छौँ। हिजो 2टा भनेको थिएँ, तर पछि 3टा भने र वास्तवमा 3टै हो प्रियजनहरू। अनि यो चाहिँ के छ त भन्दाखेरि पहिलो व्यवहारिक शिक्षा भनेको हाम्रो अजेय आत्मा। त्यसपछि दोस्रो व्यवहारिक शिक्षा हामीले लिन सक्छौँ, व्यवहारमा उतार्न सक्ने स्पष्ट र रणनीतिक दृष्टिकोण हुनुपर्छ। त्यस्तै तेस्रो छ चाहिँ के भनेदेखि अटल विश्वास हुनुपर्दछ। अनि हामीले हेऱ्यौँ 221 एपिसोडमा हामीले हेऱ्यौँ 5वटा हेरेका छौँ प्रियजनहरू। त्यहाँ 5वटामा के हेरेका छौँ त भन्दा पहिलो हामीले हेरेका छौँ सहकार्यतामा हामीहरू लिएर सबै मिलेर हामी सेवाकाई गर्नुपर्छ भन्ने कुरा सिकाउँछ यो प्रेरितको पुस्तकले। त्यस्तै गरिकन अर्को छ अनुकरण योग्यको जीवन जिउनुपर्छ भन्ने कुराहरू पनि सिकाएको छ भन्ने कुराहरू भनेको थियो। त्यस्तै गरिकन मण्डलीप्रति गहिरो प्रेम गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाएको थियो। त्यस्तै गरिकन अर्को सिकाएको थियो अधिकारको साथ सुसमाचार प्रचार गर्नुहोस् र विश्वासद्वारा जाँच गर्नुहोस्, आफ्नो जीवन विश्वासद्वारा नै जिउनुहोस् भनेर हामीले यो कुरा गरेका थियौँ। हिजो बेलुका 5वटा कुरा गरेका थियौँ। अब 5वटा अनि 3वटा 8वटा भयो। अब आज 7वटा कुरा तपाईँहरूको माझमा बताउन चाहन्छु। आजको 7वटा शिक्षा। अब प्रेरितको पुस्तकले अब बाँकी रहेको 7वटा शिक्षाहरू धेरै छन्, शिक्षा लिन सकिन्छ, तर मुख्य गरेर हामी हेर्दाखेरि अब आजको 7वटा शिक्षामा जानेछौँ। आजको पहिलो शिक्षा रहेको छ प्रार्थनाको शक्तिमा विश्वास गर्नु। प्रियजनहरू, तपाईँलाई थाहा छ पावलले कलस्सी 4:2-4 के भनेको छ भने धन्यवाद सहित प्रार्थनामा दृढ रहनु, त्यसमा जागा रहनु, साथै हाम्रो लागि पनि प्रार्थना गर्नु, ताकि परमेश्वरले हामीहरूलाई वचनको लागि ढोका खोल्न सकुन्। ख्रीष्टको रहस्य घोषणा गर्न, जसको कारण म जेलमा छु, ताकि यो स्पष्ट पार्न सकूँ जुन मैले बोल्नुपर्छ। प्रियजनहरू, यसको मतलब के हो त भन्दा पावलले के विश्वास गर्थे भनेदेखि प्रार्थना प्रभावकारी हुन्छ, प्रार्थना प्रभावकारी हुन्छ, प्रार्थनाको शक्तिमा विश्वास गर्थे। प्रियजनहरू, प्रार्थनामा विश्वास गर्थे। उनलाई थाहा थियो कि प्रार्थना उनको आफ्नो व्यक्तिगत विश्वास योग्यताको लागि मात्र होइन, तर चर्चको वृद्धि र मिसनको लागि पनि महत्त्वपूर्ण छ। आज हामीले के बुझ्नुपर्छ भने जपको रूपमा प्रार्थना हामीले गर्नुपर्छ। प्रार्थना भन्नाले प्रार्थनाबाट शक्ति प्राप्त हुँदछ। प्रियजनहरू, जपको रूपमा प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू पनि यस पुस्तकले सिकाउँदछ। यो पुस्तकले चर्चको जीवनमा प्रार्थनाको महत्त्वलाई जोड दिँदछ। यो पुस्तकले के गर्छ त भन्दा चर्चको जीवनमा, चर्च तपाईँ सञ्चालन गर्नुहुन्छ, चर्चमा जानुहुन्छ भने तपाईँको जिन्दगी सुरु भयो चर्चसँग। त्यसकारण तपाईँको जीवन एउटा प्रार्थनामय हुनुपर्दछ। प्रियजन, यसै हामी हेरौँ भनेदेखि दुवै साम्प्रदायिक जमघट र व्यक्तिगत आत्मिक अभ्यासहरूमा पनि प्रार्थना आवश्यक छ। भन्नुको मतलब के हो त भन्दा प्रार्थनामा शक्ति छ भन्ने कुरा जब हामी विश्वास गर्छौँ तब प्रार्थनाले काम गर्दछ। प्रार्थनाले के गर्छ?
काम गर्दछ। एउटा भनाइ के छ भने if a man works, man works, but if a man prays, God works भन्दछ के। त्यो भनेको चाहिँ के भने यदि एकजना मान्छेले काम गर्छ भने एकजना मान्छेको काम बराबर मात्रै गर्छ उसले। एकजना मान्छेले काम गर्छ भने एकजना मान्छेले गर्ने काम बराबर मात्रै गर्छ। दुईजना मान्छेले काम गर्छ भने दुईजना मान्छेले गर्ने बराबर काम मात्रै गर्छ। तर विचार गर्नुहोस्, दुईजना मान्छे घुँडा टेकेर हात समातेर एक मनका काम भएर प्रार्थना गरे भने परमेश्वरले हजारौं मानिसहरूले सम्म गर्न नसक्ने काम परमेश्वरले गरिदिनुहुन्छ। हालेलुया। त्यसकारण के त त्यो भन्दाखेरि त्यो भन्न खोजेको कुरा के हो भने परमेश्वरमा हामी जब जब प्रार्थना गर्दछौँ त्यहाँबाट शक्ति उत्पन्न हुँदछ। हामी आज प्रार्थना परमेश्वरले गरेको, परमेश्वरमा गरेको प्रार्थना अहिलेको अहिले नै पनि उत्तर आउन सक्छ, अलि पछि पनि आउन सक्छ। परमेश्वरले हामीले मागेको कुरा अहिले बेला भएको छैन पनि भन्न सक्नुहुन्छ प्रियजनहरू। तर हामीले जसै प्रार्थना गर्छौँ हाम्रो आत्मिक स्थिति बढ्छ। त्यसकारणले पावलले यो कुरा विचार गर्थे कि प्रार्थना मेरो लागि पनि गरिदेऊ, म तिम्रो लागि पनि गरिराखेको छु। यहाँ कलसीको पुस्तकमा यही भनिरहेको छ, म मेरो लागि पनि प्रार्थना गरिदेऊ ताकि म जे कुरा परमेश्वरको वचन बोल्नुपर्ने हो त्यो बोल्न सकौँ। यसको मतलब परमेश्वरको वचन बोल्ने मानिसहरूको लागि प्रार्थनाको खाँचो छ प्रियजनहरू। त्यसकारण पावलले कलसीको मानिसहरूलाई भन्दैछ कि होइन, मेरो लागि पनि प्रार्थना गरिदेऊ न, म तिमीहरूको लागि पनि गर्दैछु नि, मलाई पनि शक्ति प्रार्थना, किनभने प्रार्थना भनेको देखावटी होइन, प्रार्थनामा म विश्वास गर्दछु, प्रार्थनाको शक्तिमा विश्वास गर्दछु। आज तपाईँ र हामी प्रार्थनाको शक्तिमा विश्वास गर्छौँ भने हामी प्रार्थना माग्छौँ मात्र होइन, प्रार्थना अरूको लागि गरिदिन्छौँ, किनभने त्यो प्रार्थना गर्ने मान्छेमा पनि शक्ति प्राप्त आउँदछ अनि त्यो जसलाई गरिएको छ उसलाई पनि त्यो शक्तिले छुँदछ। प्रियजनहरू, प्रार्थनाको शक्ति टु वे हुँदछ, दोहोरो हुँदछ। गर्नेलाई पनि आत्माले छुन्छ अनि गरी माग्नेलाई पनि परमेश्वरको आत्माले छुन्छ। त्यसकारण प्रियजनहरू, आत्माको शक्ति के भन्छ, प्रार्थनाको शक्तिमा जसरी पावलले विश्वास गर्थे, हामी पनि प्रार्थनाको शक्तिमा विश्वास गर्नु पर्दछ प्रियजनहरू। र दोस्रो कुरा के छ भने परमेश्वरमा भरोसा राख्नु। परमेश्वरमा भरोसा राख्नु सदा सर्वदा प्रियजनहरू। पावलले के भनेको छ त भन्दाखेरि सदा सर्वदा परमेश्वरमा भरोसा राख। पावललाई आफ्ना सीमितताहरू अथवा पूर्ण प्रभुमा पूर्ण रूपमा भर पर्नुपर्ने आवश्यकता थियो। पावलका सीमितता भनेको पावलका कमी कमजोरी पनि थिए, बिरामी पनि थियो ऊ, त्यस्तै गरिकन उसले कतिपय कामहरू गर्न नसकेको अवस्था थियो, कुटाइ खाएको थियो, मानव हो, अनि उसका कतिपय कमी कमजोरीहरूको लागि पनि उसले प्रार्थना गर्दथ्यो। भए तापनि कमी कमजोरी कसलाई हुँदैन प्रियजनहरू? एकजना प्रभु येशूले त मानवको रूपमा जिउनु भयो, कमी कमजोरी मानवको लागि कमी कमजोरी हुन्छ भनेर देखाउनु भयो परमेश्वर भएर पनि। त्यसकारण हामीहरूमा कमी कमजोरी हुन्छ नहुने होइन, भएर पनि हामीमा के एउटा चाहिँ हुनुपर्छ भने परमेश्वरमै भरोसा गर्नुपर्छ, परमेश्वरमै पूर्ण रूपमा भरोसा पर्नुपर्ने आवश्यकता हुन्छ हामी क्रिस्चियनहरूलाई प्रियजनहरू। आज क्रिस्चियन मात्र होइन, नन क्रिस्चियनलाई पनि त्यही परमेश्वर जसले बनाउनु भयो, त्यही परमेश्वर जसले बनाउनु भयो उसलाई त पूजा गर्छ। त्यही बुवालाई न आफूलाई जन्म दिने बुवालाई नचिनेर चाहिँ काकालाई गएर बुवा भन्दाखेरि राम्रो लाग्दैन नि, होइन? काका बुवा भन्न त मिल्छ, तर बुवा मेरो बुवा तपाईँ हो भन्न त मिल्दैन। त्यसकारण जसले जन्म दियो उसैलाई बुवा भन्नु राम्रो हुन्छ, अर्थात् जसले सृष्टि गर्नुभयो उहाँलाई नै परमेश्वर भन्नु राम्रो हुन्छ। त्यही नै आज क्रिस्चियन नन क्रिस्चियन सबैको लागि त्यही नै एउटा राम्रो काम छ प्रियजनहरू। परमेश्वरले को अनुग्रहले गर्दा पावल आफ्ना कमजोरीहरूप्रति अत्यन्तै सचेत भएका थिए। त्यस्तै आज हामी पनि जसरी पावल चाहिँ के भनेदेखि आफ्ना कमजोरीहरूप्रति सचेत हुन्थे, किनभने परमेश्वरको अनुग्रह ममा छ। हामीले आज पनि विचार गरौँ न प्रियजन, हाम्रो कमजोरी छ, कमजोरीहरू छ हाम्रो, त कमजोरी हुँदाहुँदै पनि हामीले असाध्यै असाध्यै किसिमको सचेत हुनुपर्ने कुरा चाहिँ के छ भने लगत्तै हामीले विचार गर्नुपर्छ, हामीले केही गल्ती गऱ्यौँ अथवा केही भयो भनेदेखि होइन परमेश्वर त मसँग पो हुनुहुन्छ, मैले त्यस्तो सोच्नुहुन्छ र परमेश्वर त मसँग पो हुनुहुन्छ त मैले त्यस्तो गर्न हुन्छ र भनेर त्यो तुरुन्तै तपाईँले त्यसमा रिफ्लेक्सन दिइहाल्नुपर्छ आफूले आफूलाई नै। होइन परमेश्वरलाई मैले ग्रहण गरेको छु नि, होइन परमेश्वरलाई मैले बोकेर हिँडेको छु नि आफ्नो हृदयमा, मैले यस्तो सोच्न हुन्छ र परमेश्वरले अहिले भर्खरै मलाई देखिरहनु भएको छ। प्रियजनहरू, यो आत्मा जागरुकता हुनुपर्छ प्रियजन, जसै पावलको थियो। उनलाई प्रार्थना मार्फत निरन्तर पवित्र आत्मामा भर पर्नलाई प्रेरित गर्थ्यो पावललाई यो कारणले गर्दाखेरि। त्यसले गर्दा कुनै तपाईँ गल्ती गर्नुभयो भने पनि तपाईँ के भन्न सक्नुहुन्छ भनेदेखि गल्ती गर्न आँट्नुभयो, मनमा आयो, तुरुन्तै तपाईँको अर्को मनमा ल्याइहाल्नुपर्छ। के ल्याउनुपर्छ त भन्दाखेरि होइन परमेश्वर हुनुहुन्छ है मसँग, होसियार हुनुपर्छ है, होसियार। यो कुरा परमेश्वरलाई मन पर्दैन है, परमेश्वर मसँग हुनुहुन्छ, यो कुरातिर म जानुहुन्न है, परमेश्वरतिर जानुपर्छ है, परमेश्वरकै पक्षतिर म लाग्नुपर्छ है भनेर चाहिँ तपाईँले विचार गर्नुभयो भने तपाईँको चेलापन रणनीतिक हुन्छ प्रियजनहरू। तपाईँ एकदम आत्माले भरिनुहुने हुन्छ प्रियजनहरू। त परमेश्वरले तपाईँलाई यस्तो किसिमले सहायता र बाटो खोलिदिनु भएको छ। अनि पावलकै कुरा गरौँ भने पनि आफ्नै योग्यतामा आधारित थिएन, प्रभुको बोलावट र प्रभुको शक्तिमा उनको मिसन आधारित थियो भनेर 1 कोरिन्थी 2:3 4:10 भन्छ। प्रियजनहरू, पावलले जुन प्रकारको मिसन गर्थे त्यो मिसन चाहिँ आफ्नो दिमागमा आधारित थिएन, दिमागमा आधारित थिएन, उनको योग्यतामा आधारित थिएन, उनको क्षमतामा आधारित थिएन, तर केमा थियो त भन्दा उनको के थियो भन्दा बोलावटमा आधारित थियो प्रियजनहरू, बोलावटमा। आज प्रियजन तपाईँ हामीले धेरै पढेका हुन सक्छौँ, धेरै पढेका हुन सक्छौँ, कतिले नपढेका पनि हुन सक्छौँ, तर के पढेको मान्छेले मात्रै मिसन गर्न सक्छ? गर्न सक्छ, अलि सजिलोसँग गर्ला। नपढेको मानिसलाई पनि त परमेश्वरले बोलावट गर्नुभएको छ, छोरा छोरी तैँले पढिनस् तर अब तैँले यो काम गर भनेर तपाईँलाई बोलाउनु भएको हुन्छ। तर हामीले के भनेदेखि बोलावट अनुसार, आफ्नो बुद्धि अनुसार होइन, तर बोलावट अनुसार प्रभुको शक्तिमा आधारित भएर हामीले बोल्नु पर्दछ प्रियजनहरू। अब बोल्दाखेरि परमेश्वरको वचनै बोल्दाखेरि अध्ययन गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ प्रियजनहरू, तर पनि परमेश्वरले प्रार्थना गर्न त पढ्नु पर्दैन नि। अर्कालाई तपाईँले उपवास पढ्न पनि पढ्नु पर्दैन। यो प्रिचिङ गर्नलाई अलिक बिब्लिकल आधारमा प्रिचिङ गर्नलाई चाहिँ अलिक पढ्नु पर्यो, त्यो चाहिँ अब अध्ययन गर्नै पर्नेछ। तर तपाईँले कोही बिमारी छ भने प्रार्थना गर्न दिनको 10 जनालाई प्रार्थना गर्ने बानी गर्नुहोस्, 10 ठाउँमा गएर। देशको दिनको 15 जनालाई प्रार्थना गर्ने गर्नुहोस्। मिटिङहरूमा गएर गफ गरेर बस्नुभन्दा कतिजना मानिसहरू बिरामी छन्, गएर प्रार्थना गर्नुहोस्, घर घरमा गएर प्रार्थना गर्नुहोस्। सुसमाचारै त्यसैले सुनाउँछ प्रियजनहरू, किनभने प्रार्थनामा नै शक्ति हुन्छ। जब तपाईँ दिनको दिन 10 जना 15 जनालाई दिनको दिन प्रार्थना गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म भने एक महिनासम्म तपाईँले यो गर्नुभयो भने तपाईँमा प्रार्थनाको शक्तिले तपाईँ अर्कै भइहाल्नुहुन्छ। तर हामी प्रार्थना गर्न जान्छौँ, गफ धेरै गर्छौँ, प्रार्थना अलिकति गर्छौँ, मन लगाएर गर्दैनौँ, परमेश्वरमा आधारित भएर गर्दैनौँ, परमेश्वरमा भरोसा गरेर गर्दैनौँ, प्रार्थनाको शक्तिमा हामी विश्वास गर्दैनौँ, अनि त्यसपछि प्रार्थनाले काम गर्दैन। परमेश्वरमा भरोसा गरेर प्रार्थना गर्नुपर्छ प्रियजनहरू, किनभने एक नम्बरमा आज हामीको शिक्षामा एक नम्बरमा भनेको छु प्रार्थनाको शक्तिमा विश्वास गर्नुपर्दछ, तर त्यो विश्वास चाहिँ परमेश्वरमा भरोसा राखेर पनि प्रार्थना गर्नुपर्छ। कतिपय मानिसहरू निको हुँदैनन्, त्यसमा केही छैन, तर निको नभए तापनि तपाईँमा परमेश्वरले काम गरिरहनु भएको हुन्छ। तपाईँलाई त्यो प्रार्थनाको चाहिँ के भने बोलावटमा तपाईँलाई परमेश्वरले चलाइरहनु भएको हुन्छ प्रियजनहरू। आज प्रार्थनाले नै शक्ति प्राप्त हुन्छ, प्रभुको शक्ति प्राप्त हुन्छ। त्यसकारण मैले पढेको छैन भन्दा प्रिचिङ गर्नको लागि तपाईँ तयार हुनुभएको छैन भन्ने, म तयार भएको छैन किनभने मैले पढ्न जान्दिनँ, तर म बिरामी भेट्ने बित्तिकै प्रार्थना गर्न त जान्दछु नि। कतिपय मानिसहरूले चाहिँ के भनेदेखि पढ्न जान्दैन। जस्तो म हिजो पनि भन्दै थिएँ, सानोमाया प्रजा हस्तिया गुरुआमासँग कुरा गर्दै गरेको सुनेको थिएँ, कति 10, 15, 20 जनालाई उसले सुसमाचार आउँछ र आउँदैन नि। उसलाई के आउँछ? उसको मन परमेश्वरमा छ, आइरहेछ, उसको मन परमेश्वरमा छ। उसलाई प्रार्थना त गर्न आउँछ नि, परमेश्वरमा प्रेम त छ नि, उसको बोलावट त परमेश्वरमा सुसमाचार सुनाउने, प्रार्थना गर्ने, अनि परमेश्वरको वचनद्वारा जे जानिन्छ त्यो चाहिँ हुने उत्साह दिने। के उत्साह दिने? प्रभु येशूमा शक्ति छ, आत्मा बच्छ भनेर भन्न सकिन्छ नि प्रियजन। त्यसकारण तपाईँलाई बोलावट परमेश्वरले दिइसक्नु भएको छ। तपाईँको गिफ्ट के हो, तपाईँको वरदान के हो, त्यो अनुसारले चल्नु जरुरी छ प्रियजनहरू। त्यस्तै पहिलो हामीले आज हेरौँ परमेश्वरमा के छ, विश्व प्रार्थनामा शक्ति छ परमेश्वरमा। दोस्रोमा हामीले हेरौँ परमेश्वरमा भरोसा गर्नुपर्दछ, जसरी पावल गर्दथे। तेस्रोमा छ प्रियजनहरू, तेस्रो आजको शिक्षा छ शरीरमा अनुपस्थित प्रभुमा उपस्थित। ल हेर्नुहोस्, शरीरमा अनुपस्थित प्रभुमा उपस्थित के भनेको थियो? शरीरमा पावलले भन्थे, पावल के विश्वास गर्थे भने शरीरबाट अनुपस्थित हुनु भनेको प्रभुसँग उपस्थित हुनु हो। हेर्नुहोस् है, तपाई एक न एक दिन त बिदा भएर जानै छ। सधैँ यहाँ बस्छु भनेर घमण्ड गर्ने कुरै छैन, गर्दै नगर्नुहोस्, चाहे जुन कारणले हो, चाहे आज होस् चाहे भोलि होस्, त्यो एक दिन त पक्का आउने नै छ। यो शरीरमा तपाई अनुपस्थित हुने दिन आउने नै छ, त्यो भनेको मृत्यु हो। शरीरमा अनुपस्थित हुनु नै प्रभुमा उपस्थित हुनु हो। हेर्नुहोस्, पावलले यस्तो विश्वास गर्दथ्यो अनि त्यसले गर्दा ऊ मृत्युदेखि डराउँदैन थियो, चाहे मार चाहे जेसुकै गर, परमेश्वर म अझै परमेश्वरको सेवा गर्न, मलाई अझै परमेश्वरको सेवा गर्न परमेश्वरले मलाई चाहनु भएको छ भने म बाँच्छु, होइन भने आज नै परमेश्वरको इच्छा छ भने म जान्छु, म शरीर हुन्छ। हामी अगाडि बढ्नेछौँ। इन्टरनेटले अलिकति काम कमजोर गरिरहेछ जस्तो छ। हुन्छ, हामी कुरा के गर्दै थियौँ भनेदेखि एकदम एक्साइटिङ, के एक्साइटिङ त भन्दाखेरि पावलले के भन्दछ त भन्दा शरीरमा जब म अनुपस्थित हुन्छु भने परमेश्वरमा उपस्थित हुन्छु। पावलले फिलिपी 1:21 के भनेको छ, मेरो लागि बाँच्नु ख्रिस्ट हो, मर्नु भनेको लाभ हो। उनी मृत्युदेखि डराएनन् प्रियजनहरू, किनभने त्यो त एक दिन आउने नै छ, त्यो त एकदम त्यसलाई हराउन सम्भवै छैन प्रियजनहरू। शरीरको मृत्यु हो त्यो त, खास गरिकन आत्माको मृत्यु होइन। आत्मालाई कसैले मार्न सक्दैन परमेश्वर बाहेक। अझ हेर्ने हो भने त्यो आत्मा त मर्दैन पनि, त्यो त आगोमा लगेर हालिदिने हो त्यहाँ गएर, अनि ऐया र आथा भन्दै एक वर्ष होइन दुई वर्ष होइन हजारौँ लाखौँ वर्षसम्म ऐया र आथा भन्दै माछा चाहिँ के हो भने ताप्केमा पड्केको जस्तो उफ्रेको जस्तो उफ्रिरहने काम हो। प्रियजनहरू, त्यस्तो त सोच्न पनि नसकोस् होइन, सोच्नु पनि नपरोस्। त्यस्तो म आफै गएर चाहिँ के भनेदेखि आगोमा गएर भुटभुटिने काम म गर्छु त एउटा क्रिस्चियन भएर। प्रियजनहरू, मलाई ज्ञान त दिइसकेको छ नि त परमेश्वरले। आज तपाईँहरूलाई हामीलाई त ज्ञान त दिइसकेको छ नि त। हामी मृत्युसम्म डराउनु हुँदैन भनेर परमेश्वरले भनेको छ नि त। हामी निर्भय हुनुपर्छ भनेर भनेको छ नि त। अनि त्यस्तै गरिकन हामीले के भनेदेखि हामीले नर्कमा हामीलाई हालियो भनेदेखि हामी हजारौँ हजार लाखौँ वर्षसम्म हामी भुटभुटिनुपर्छ र त्यो दिन कस्तो हुन्छ भन्ने कुरा हामी अहिले कल्पना गर्न सक्छौँ त। हामीले छस्सा आगो समात्यौँ भने कस्तो हाम्रो आत्मासम्मलाई दुख्छ प्रियजनहरू। त्यो शरीरलाई दुखेको हो र? शरीरलाई दुखेको हो भने मरेको मान्छेलाई पोल्दा किन दुख्दैन? किन दुख्दैन? प्रियजन, यो शरीरलाई दुखेको होइन के? तपाईँले आगोमा यो हाल्नुभयो भने त साइन्टिस्टले त शरीरलाई दुखेको भन्छ, तर शरीरलाई दुखेको थियो भने त्यो आत्मा हटिसकेपछि त्यो शरीरलाई आगोमा हाल्दा दुख्छ त? ऐया भन्छ त? त्यो आत्मालाई नै दुखेको हो प्रियजन, शरीरलाई दुखेको होइन। तपाईँ आज एकछिनपछि यसो करेन्टमा समात्नुहोस् नसमात्नुहोस्, तर आगोमा अलिकति छ्वास्स अलि नजिकै लानुहोस्, थोरै नजिकै लानुहोस्, कति दुख्छ, कति पोल्छ, कति गाह्रो हुन्छ। त्यो कहाँ गाह्रो भएको? कसलाई दुखेको त्यो? शरीरलाई होइन, आत्मालाई दुखेको हो। त्यस्तै गरी एकैछिन छ्वास्स आगोमा लाँदा त त्यसरी दुख्छ आत्मालाई भनेदेखि के हुन्छ? तपाईँ हाम्रो आत्मा नै पुरै आगोमै हालिदिँदाखेरि चाहिँ कति दुख्छ होला प्रियजन। त्यो एक दिन होइन, दुई दिन होइन, लाखौँ वर्षसम्म हुन्छ। त्यसकारण हामी कल्पना गर्न सक्दैनौँ प्रियजनहरू हो कि के त कल्पना गर्न सक्दैनौँ भनेदेखि नर्कमा जाने काम मैले गर्छु भन्ने कल्पना गर्न सक्दै सक्दैनौँ यदि राम्रो क्रिस्चियन हो भने प्रियजनहरू। त्यो कुरा ज्ञानबाट मात्रै होइन, दिमागमा पनि लिनु पर्यो। र त्यस कारणले गर्दा यदि यो कुरो कसैले चाहिँ के भनेदेखि हाम्रो हृदयमा लिन्छ, हृदयमा लिनु पर्यो भनेको हृदयमा लिन्छ भने त्यो मान्छेले यस्तो आगोमा होमिने कुरा गर्दै गर्दैन प्रियजनहरू। पावलले त्यसैले भनेको छ कि म त्यस्तो काम गर्दिनँ, जानेर पनि गर्दिनँ, नजानेर पनि गर्दिनँ, गरिहालेछु भनेदेखि प्रभु मलाई अनुग्रह गर्नुहोस् है, मैले सरी है प्रभु भनेर घुँडा टेक्छु, फेरि म गर्दिनँ, दोहोऱ्याउँदिनँ। पश्चाताप भनेको जुन पाप गरिन्छ त्यो फेरि नदोहोऱ्याउनेलाई पश्चाताप भनिन्छ। त्यसलाई के भन्छ? रिपेन्टेन्स भनिन्छ। रिपिटेसन होइन, रिपिटेसन भनेको दोहोऱ्याउनु। आज पनि गर्दिनँ भन्नु, भोलि त्यही गरेको छ। तर यहाँ त्यो किसिमको कुरा भनिएको छैन। शरीरमा हामी जब अनुपस्थित हुन्छौँ भने परमेश्वरमा उपस्थित हुनको लागि हामीहरूले के गर्नुपर्छ? परमेश्वरमा भरोसा गर्नुपर्छ प्रियजनहरू। यही कुरा प्रेरितको पुस्तकले सिकाइरहेछ।
त्यसले गर्दाखेरि हामी परमेश्वरमा नै भरोसा हुनु पर्दछ। चौथो शिक्षा हामी के सिक्न सक्छौँ भने क्षणिक संसारमा येशूको पुनः आगमन। प्रियजनहरू, हामीले के विश्वास गर्नुपर्छ? यो संसार क्षणिक हो, यसमा प्रभु येशूको आगमन हुँदैछ। यतिको कुरा हामीले विश्वास दिमागमा होइन हृदयमा विश्वास गर्नुपर्छ। पावलले विश्वास के गर्थे कि संसार एउटा क्षणिक हो, येशू फर्केर आउँदै हुनुहुन्छ, एक दिन हाम्रा राजा सबै कुरा नयाँ बनाउन आउनुहुनेछ, हरेक काम गर्नुहुनेछ, वचन र विचारको न्याय गर्न फर्केर आउनुहुनेछ, सबै कुराको न्याय गर्नुहुनेछ भनेर यो चाहिँ के भने प्रेरितको पुस्तकले सिकाउँछ। प्रेरितको पुस्तकले सिकाउँछ कि ख्रीष्टले एउटा अनन्त राज्य स्थापना गर्नुहुनेछ जसमा उहाँले सधैँभरि शासन गर्नुहुनेछ र हामी उहाँको उपस्थिति बिना नै उहाँको आराधना गर्नेछौँ। प्रियजनहरू, हामी उहाँको के गर्नेछौँ? उपस्थितिमै उहाँको आराधना गर्नेछौँ। प्रियजनहरू, हामी उहाँलाई के गर्नेछौँ त भन्दाखेरि उहाँमा उहाँसँग जानेछौँ, उहाँ आउनुहुनेछ। यो संसार त केही समयपछि सिद्धिनेछ, समाप्त हुनेछ। किनभने तपाईँले हेर्नुहोस् मत्तीको पुस्तकमा, अरू पुस्तक सुसमाचारको पुस्तकमा नि हेर्नुभयो भनेदेखि हामी यो कुरा देख्दछौँ कि अब चाहिँ के भनेदेखि संसार चाहिँ अन्त्यतिर लागिराखेको छ। किन भन्नुहोस् न, एउटा तपाईँलाई म धेरै प्रमाणहरू दिन सक्छु, तर एउटा अमेरिकाको क्यालिफोर्नियामा आगलागी भयो, निभाउन कसैले सकेन। किन? किन भन्नुहोस् त? किनभने प्रियजनहरू, अब यो संसारमा तपाईँले एउटा शब्द सुनेको होला, धेरै मानिसहरू, धेरै राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू भाषण गर्दा त्यो भन्छन्, त्यो चाहिँ डराएर भनिरहेछन्, वास्तवमा त्यो हुँदैछ है। के हुँदैछ त भन्दा ग्लोबल वार्मिङ, थाहा छ नि तपाईँलाई? ग्लोबल वार्मिङ भनेको विश्व तात्दैछ। विश्व के गर्दैछ? तात्दैछ। अब विश्वमा पानी कम पर्छ। अहिले हेर्नुहोस् त, पोहोर साल बर्खा सिद्धिएपछि अहिलेसम्म पानी पर्यो त? पुसमा पानी पर्यो, माघमा पानी पर्यो, फागुनमा पानी पर्यो, पहिला त पानी परिरहन्थ्यो त, खै पानी कता गयो? प्रियजन, अब यसरी पानी कम्ती हुँदै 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 बर्खामा पानी पनि कम्ती भयो भने के हुन्छ? कल्पना गर्नुहोस् त, एकचोटि एक वर्ष दुई वर्ष। अहिले चाहिँ के भनेदेखि हामीले हेऱ्यौँ भनेदेखि जाडोको बेला पनि हुरी चलिराखेको हुन्छ प्रियजनहरू। र यो चाहिँ के भनेदेखि अब ग्लोबल वार्मिङ, संसार तातिराखेको छ। त्यो क्यालिफोर्नियामा किन आगो चाहिँ डढाउन सकेन त? किन भनेदेखि त्यहाँको जमिन तातेको छ, त्यहाँको सम्पूर्ण कुरा तातेको छ, त्यहाँको रुखहरूको चाहिँ के भनेदेखि पातहरू यस्तो सुकेको छ तातेर कि यस्तो सुकेको छ, पानी नपरेको धेरै भइसकेको छ, पुरै चाहिँ मरुभूमि भइसकेको छ, सबै सल्लाहका रुखहरू छन्, सबै सल्लाहका रुख तातेपछि के हुन्छ, सबै सुकेर खङ्ग्रङ्ग भएका छन्, सल्लाहका रुखहरू चाहिँ के भने सबै सर्र बल्दछन् प्रियजनहरू। अनि यसरी हेर्नुहोस् त, सबैतिर अब ग्लोबल वार्मिङ, अबको 10 वर्ष नै भनौँ न, प्रभुको लागि 10 वर्ष त केही पनि होइन, हाम्रो लागि पनि केही होइन, 10 वर्ष, अबको 10 वर्षमा संसारमा उलट पुलट हुनेछ प्रियजनहरू, उलट पुलट देख्न थालिनेछ, जो अहिले देख्न सुरु गरिएको छ। तात्तिनेछ संसार, तात्तिनेछ, अनि यसरी तात्तिनेछ, अनि संसार चाहिँ सिद्धिनेछ। तर हामी क्रिस्चियन अरूहरूको लागि त कष्टको कुरा हो, उनीहरूको लागि कष्ट हो, हामीहरूको लागि चाहिँ के हो भने प्रभु येशूको पुनरागमन नजिक आउने के छ समय हो भनेर हामीहरूले खुसी हुँदछौँ प्रियजन। ग्लोबल वार्मिङ भए के हुन्छ त? यो संसार त ताति नै छ प्रियजनहरू। ओजोन तह चाहिँ अहिले पातलो पातलो भइरहेछ। यसको मतलब के हो? ओजोन तह पातलो हुनुको मतलब के हो? त्यो सूर्यलाई छेकेर जुन राखेको एउटा बादल हुन्छ, बाक्लो बादल, त्यो बादल चाहिँ यता मानिसहरूले धेरै चाहिँ धुवाँ र धुलो उडाएको कारणले गर्दा त्यो बादल त्यताबाट काटिँदै काटिँदै पातलो हुँदै गयो। अनि त्यसपछि घामबाट जुन आउने जुन घामको जुन तातो छ, त्यो तातोमा चाहिँ एकदम विषाक्त पदार्थ पनि छ, त्यसलाई सबै फिल्टर गर्ने परमेश्वरले त्यो ओजोन तह राखिदिनु भएको छ। अब फिल्टर गर्न सक्दैन। अनि त्यसपछि किरणहरू शक्तिशाली र विषालु किरण पनि संसारमा आउँछ। अनि संसार अलिकति अब बढ्ता भएपछि संसार बल्न सुरु गर्छ कि गर्दैन? प्रियजनहरू, यस्तै गर्दा हामी विचार गर्नुपर्दछ कि परमेश्वर आउनुहुन्छ, हामी विश्वास गर्छौँ। पावलले प्रेरितको पुस्तकले यही भन्छ कि परमेश्वरको आगमन नजिक छ, आउनुहुन्छ, आउँदै हुनुहुन्छ, तयारी हुँदैछ। त्यसकारण हामी यो विश्वास गरेर हामी पनि तयारी हुनुपर्छ प्रियजनहरू। यो कुरा सिकाउँदछ प्रेरितको पुस्तकले। अर्को पाँचौँ कुरा सिकाउने कुरा के छ त भन्दा जीवित आशा। जीवित आशा भनेको के हो त भन्दाखेरि, किनकि यहाँनिर के भनेदेखि भनिएको कुरा के छ भनेदेखि परमेश्वरको अनुग्रह प्रकट भएको छ। किनकि परमेश्वरको अनुग्रह प्रकट भएको छ जसले सबै मानिसहरूको लागि मुक्ति ल्याउँछ। हामीलाई के गर्छ त भन्दाखेरि अभक्ति र सांसारिक वासनाहरू त्याग्न र वर्तमान युगमा आत्मनियन्त्रित धार्मिक र धार्मिक जीवन बिताउन तालिम दिन्छ।
आज हामीले प्रियजनहरू के कुरा छोड्ने, के कुरा समात्ने, यो कुरा एकदम विचार गर्नुपर्छ प्रियजनहरू। हामीले के कुरा छोड्ने, के कुरा समात्ने, किनभने परमेश्वरको अनुग्रह ममाथि छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले त्यसबाट मुक्ति प्राप्त हुन्छ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले छोड्ने कुरा तुरुन्तै तपाईँले थाहा पाउनुपर्ने हुन्छ र छोडी हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो? अभक्ति। अभक्ति भने परमेश्वरको निन्दा गर्ने कामलाई अभक्ति भन्छ। परमेश्वरलाई भक्ति नदिने, महिमा नदिने काम जेसुकै गर्नुहोस् त्यो अभक्ति हुन्छ। र सांसारिक वासनाहरू त्याग्नुपर्छ, अभक्ति त्याग्नुपर्छ र वर्तमान युगका आत्मनियन्त्रित धार्मिक र धार्मिक जीवन बिताउन पर्दछ। प्रियजनहरू, हामीले के त्याग्ने त भन्दा अभक्ति, यानि कि परमेश्वरलाई भक्ति नगर्ने मनलाई त्यागेर, अनि त्यसपछि सांसारिक वासनाहरू त्यागेर अनि के गर्ने त भन्दा आत्मनियन्त्रित गर्ने, धार्मिक हुने, परमेश्वरमा धार्मिक हुने कुराको तालिम लिने, सङ्गति गर्ने। अब हाम्रो सङ्गति अझ वृद्धि गर्नु आवश्यक छ। हामी दिनको दुईचोटि गरिरहेछौँ ननस्टप, तर प्रियजन अझै प्रियजन त्यस्तो समय पनि आउनेछ, ख्याल गर्नुहोला, त्यस्तो समय पनि आउनेछ कि एक दिन प्रियजनहरू, एक दिन वचन भन्ने मान्छे पनि भेट्न गाह्रो पर्नेछ। वचन भन्न भेट्ने भन्ने मान्छे पनि भेट्न गाह्रो हुनेछ। र एक दिन त्यस्तो समय आउनेछ, त्योभन्दा अगाडि यस्तो समय आउनेछ कि तपाईँलाई यति शास्ति हुनेछ कि तपाईँ हामीलाई कि अब हामी अर्को मलाई केही चाहिँदैन, म परमेश्वरमा मात्रै वचन सुनेर मात्रै बस्छु, म घरबाट पनि बाहिर निस्किन्न, अब परमेश्वरको वचन मात्रै सुनिरहन्छु, परमेश्वर सङ्गतिमा मात्रै गइरहन्छु भन्ने किसिमको दिन पनि आउनेछ। किनभने तपाईँ हामीलाई अब गाह्रो पर्दै जानेछ। अब कहीँबाट पनि कसबाट आशा छ भन्नुहोस् त? कसैबाट आशा छैन, कसैबाट पनि आशा छैन। आशा परमेश्वरमा मात्रै छ। त्यसकारण उहाँमा हामी प्रतीक्षा गर्नुपर्छ। उहाँमै हामी कसरी अझ नजिक हुन सक्छौँ भन्ने कुराको तालिम लेखको ल्याइ गर्नुपर्छ। सङ्गतिद्वारा तालिम प्राप्त हुन्छ प्रियजनहरू। अझ परमेश्वरमा नजिक जानुपर्छ, किनभने त्यही नै हाम्रो जीवित आशा हुन्छ प्रियजनहरू। हाम्रो आशा मरेको आशा होइन, तर हाम्रो आशा जीवित आशा हुनुपर्छ। येशू ख्रीष्टको महिमाको आगमनको प्रतीक्षा गर्नुपर्छ, जसले हामीलाई सबै अधर्मबाट छुटकारा दिनुहुन्छ र असल कामको लागि हामीलाई जोसिलो बनाउनुहुन्छ। प्रियजनहरू, जब परमेश्वर जीवित हुनुहुन्छ भने परमेश्वर हाम्रो आशा पनि जीवित छ, किनभने यो सबै सम्पत्तिको शुद्ध पार्नको लागि हामीलाई परमेश्वरले नै अर्पण गर्नुभएको छ। सम्पूर्ण हामीलाई शुद्ध पार्नलाई तीतसको 2:11-14 भन्छ, प्रियजनहरू, हामीलाई शुद्ध पार्नलाई परमेश्वरले आफूले आफूलाई नै क्रुसमा अर्पण गर्नुभएको कुरा ख्याल गर्ने कुरा होइन। अनि उहाँको क्रुसमा बगाएको रगत, उहाँले गरेको बलिदानलाई विश्वास जसले गर्छ उसलाई चाहिँ उसको हृदय सफा हुँदछ। प्रियजनहरू, पावलको आशा मानिसको अनुमोदनमा थिएन, उनको आशा दृश्यमा पनि थिएन, कुनै फलफुलमा पनि थिएन, कुनै सम्पत्तिमा पनि थिएन। उनको चाहिँ के भनेदेखि अन्त्यमा पावलको आशा येशू ख्रीष्टमा मात्र राखिएको थियो, किनभनेदेखि उनले विश्वास गर्थे प्रभु येशू त जीवित हुनुहुन्छ। त्यसैले प्रभु येशूमा राखेको आशा पनि जीवित आशा हो। प्रियजनहरू, तपाईँले येशू बाहेक कसैमा विश्वास राख्नुहुन्छ, आशा गर्नुहुन्छ, पैसामा आशा गर्नुहुन्छ, तपाईँको आशा आशा त हो, तर मृतक आशा हो, मृत्यु। किनभने पैसा त मरेको चिज हो। तपाईँले कुनै खेतमा, आफ्नो घरमा विश्वास गर्नुहुन्छ भने तपाईँको आशा मृतक हो। एक दिन त्यो घरले तपाईँलाई भन्छ, तैँले म माथि आशा गर्थिस् नि भनेर उसले के गर्छ, धोका दिन्छ तपाईँलाई। प्रियजनहरू, तपाईँले घर बनाउनु भयो नि त, 3-4 तले घर बनाउनु भयो, राम्रो घर बनाउनु भयो, मक्ख परेर तपाईँ बस्नुहुन्छ मेरो घर भनेर। तर घरले तपाईँलाई के भनिरहेको छ, बिस्तारै बिस्तारै ठेलिराखेको हुन्छ, घरबाट बाहिर ठेलिराखेको हुन्छ, ठेलिराखेको हुन्छ। अनि एक दिन यस्तो दिन आउनेछ, तपाईँ यो घरमा आशा गरेर बस्नुभएको छ, एक दिन यस्तो दिन आउनेछ तपाईँलाई जस्केलाबाट, तपाईँलाई मूल ढोकाबाट गलत्याएर उता बाहिर आँगनमा लगेर भुइँमा पछारिदिन्छ। अनि भुइँमा पछारिदिन्छ। अनि तपाईँलाई धेरै मान्छे आएर ए यो त लडेछ भन्छन्, अनि उठाएर लगेर गाडिदिन्छन्। अनि घरले भन्छ, देखिस् ममा आशा गर्थिस् नि, बाई बाई जा भनेर त्यही घरले तपाईँलाई भन्छ, तपाईँले पैसा खर्च गरेर बनाएको घरले तपाईँलाई नै बाई बाई जा जा जा, यहाँ बस्दै नबस भन्छ। प्रियजन, बस्नै दिँदैन। त्यही घर कस्तो दुष्ट होइन, हामीले मेरो भनेर भनेको घरै कस्तो दुष्ट। तर परमेश्वरले कहिल्यै त्यसो भन्नुहुन्न। एउटा मात्र व्यक्तित्व हुनुहुन्छ जसले तपाईँलाई जहिले स्वागत गर्ने, त्यो हो प्रभु येशू ख्रीष्ट।
त्यस कारणले हाम्रो आशा उहाँमा मात्रै राख्नुपर्छ। घरमा, सम्पत्तिमा, छोराछोरीमा, कतिजनाले छोराछोरीमा आशा राखेको कारणले बुढेसकालले मलाई हेरेन भनेर कति डिप्रेसन हुन्छ बुढाबुढी बिचराहरूलाई। त्यो पहिल्यैदेखि आशा राख्नु हुँदैन। मलाई मेरो छोराछोरीले हेर्छन्, बुढेसकालमा यो हुन्छ त्यो हुन्छ, त्यो आशै छैन। परमेश्वरले व्यवस्था मिलाउनुहुन्छ। मैले कति दुःख पाएर मर्नुपर्ने छ होला मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ। प्रभु धेरै दुःख पाएर नपाउँ है, मलाई लानुहोस् है च्याट्ट पाएर भनेर हामी प्रार्थना त गर्छौँ नि, हाम्रो प्रार्थना त्यही हुन्छ। धेरै किन दुःख होस्, जानु त पर्नै छ। तर चाहिँ के भने हामीलाई बुढेसकालमा छोराछोरीले चाहिँ के भनेदेखि यो गर्छन् त्यो गर्छन् भनेर आशा गर्यो भनेदेखि गर्छन् र अहिलेको छोराछोरीले पहिले त गर्थे अलिअलि, अहिले त कसले गर्छ, गर्दैन, आफ्नै तालमा हिँड्छन् प्रियजनहरू। त्यसकारण हाम्रो आशा कसैमा न त सम्पत्तिमा। तपाईँको सम्पत्ति धेरै छ भने तपाईँको साथी पनि धेरै हुन आउँछन्, तपाईँको नाम धेरै चलेको छ भने तपाईँको साथी पनि धेरै हुन आउँछन् प्रियजनहरू। त्यस्तै गरी आजको जमाना पास्टरहरूमा पनि त्यस्तै हो। पास्टरको पनि धेरै नाम चलेको छ भने जताबाट पनि विदेश विदेशबाट जताबाट पनि बोल्न बोलाउँछन् वचन प्रियजनहरू, आउनुहोस् भन्छन्। के भन्छ, जसको नाम चलेको छैन तर के गर्नु, वचन बोल्छ राम्रैसँग भने पनि उसलाई मान्छेले वास्तै गर्दैन प्रियजनहरू। जो चाहिँ के भन्छ अलि नाम चलेको छ भने हेर्नुहोस् त, म यहाँ कति फेसबुकमा हामी कमेन्ट म हेर्छु, नाम चलेको छ भनेदेखि। अनि अर्को कुरा के स्वार्थमा प्रियजनहरू, जस्तो भनौँ न कुनै एकजना अब पास्टर त हिँडिरहनु पर्ने हुन्छ, तर म त हिँडेको छैन, विदेशबाट आएको पनि 8-9 वर्ष भइसक्यो, काहीँ चलमल गरेको छैन प्रियजनहरू, बसेको बसै छु, अनि त्यति हिँड्न पनि मन लाग्दैन। अनि मान्छेहरू के गर्छन् भने पास्टरहरू कहिले सिङ्गापुर, कहिले अमेरिका, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ जान्छन्। हेर्नुहोस् है, जो मान्छे सिङ्गापुरमा बसेको छ त्यो मान्छेले सानो एउटा फेसबुकमा के लेख्यो भने त्यस्ता पास्टरहरूले कमेन्ट गरिहाल्छन्। किनभने फेरि त्यहाँ जाँदाखेरि सिङ्गापुरमा जाँदा होटलमा बस्दा त हजारौँ डलर चाहिन्छ, अनि त्यहाँ उसले बस्न पाइन्छ नि त होला, फकाइराखेको हो, थाहा छ मलाई प्रियजनहरू। अनि त्यस्तै गरिकन प्रियजनहरू त अमेरिकामा बस्ने मान्छेले यसो छस्सा केही गर्यो भने नि ऊ त्यहाँ अमेरिकामा घर छ भनेपछि नेपालको पास्टरहरूले उसको फलो गरिराखेका हुन्छन्, किनभने एक दिन अमेरिकामा जाँदा उसको घरमा बस्न पाइन्छ, डेरामा बस्नु पर्दैन, इन्भिटेसन लेटर दिन्छ, के गर्छ आदि इत्यादि। अनि यस्तो किसिमको मान्छेको धेरै धेरै स्वार्थ मैले देखेको छु प्रियजनहरू। त्यस्तो मानिसको साथी धेरै हुँदैनन् जसले स्वार्थ हेर्दैन, तर त्यस्तो मानिसको साथी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जो निष्पक्ष छ, परमेश्वरलाई मात्रै गर्दछ। त्यसकारण हामीले जीवित परमेश्वरमा आशा गर्नुपर्छ, मान्छेमा होइन। पावलले कोही पनि मान्छेमा विश्वास गर्दैन थियो, आशा गर्दैन थियो, मानिसको आशामा हुँदै हुँदैन प्रियजन, हुँदै हुँदैन। त्यसले गर्दाखेरि आज कतिपय अवस्थामा हामीहरू मान्छेको आशा गर्दछौँ, भोलिका दिनहरूमा यो मान्छे चाहिन्छ भनेर। हो चाहिन्छ, तर चाहिँ हामी निष्पक्ष, तर हामी स्वार्थ गरेर होइन, तर परमेश्वरमा आशा गरेर परमेश्वरले दिनुहुन्छ भनेर प्रियजनहरूमा आशा गर्नु पर्दछ। परमेश्वर मात्रै हाम्रो आशा जीवित हुनुपर्दछ। उहाँ हाम्रो जीवित आशा हुनुहुन्छ प्रियजनहरू, किनभने ख्रीष्टले मृत्यु र नरक र चिहानलाई जित्नु भएको हुनाले उहाँ जीवित हुनुभएको छ। पावल चाहिँ यही कुरामा निश्चिन्त थिए कि उनले घोषणा गर्दथे। 2 कोरिन्थी 3:12 तपाईँले हेर्नुभयो भने के कुरा भनिएको छ भने पावल यही कुरामा विश्वस्त थिए कि उनी सबै कुराको हेरचाह गरिनेछ। यो आशाले पावललाई सुसमाचार घोषणा गर्न साहस दिन्थ्यो। किन त भन्दा सबै कुराको हेरचाह प्रभु येशूले नै गर्नुहुन्छ, किनभने म प्रभु येशूमा नै विश्वास गर्दछु, म अरूमा विश्वास गर्दिनँ। त्यसैले गर्दा हामी प्रभु येशूमा मात्रै विश्वास गर्नुपर्दछ प्रियजनहरू। र पवित्र आत्माको शक्ति त्यही जीवित आशाबाट प्राप्त हुन्छ। प्रार्थनाको शक्ति त्यही जीवित आशाबाट प्राप्त हुन्छ। प्रेरितको पुस्तकले विश्वासीहरूलाई सेवाको लागि सशक्त बनाउनलाई सहायता गर्छ, चर्चलाई मार्गदर्शन गर्न सहायता गर्छ, चमत्कारी कार्य गर्न सहायता गर्दछ। पवित्र आत्माको भूमिकाले यो किसिमको सबै काम हुन्छ, किनभने उसले जीवित आशामा विश्वास गरेको छ। यसले क्रिस्चियनको जीवनमा परमेश्वरको आत्मामा भर पर्ने महत्त्वपूर्ण चित्र पनि दिँदछ प्रियजनहरू। भन्दछ कि जो मान्छे जीवित आशामा विश्वास गर्छ नि, परमेश्वरको आशामा विश्वास गर्छ नि, उसले चट्ट परमेश्वरको इच्छा भए म यो गर्थेँ, इच्छा छैन भने that's okay भन्छ। यदि परमेश्वरको इच्छा भए म यो गर्ने इच्छा थियो, यदि परमेश्वरको मेरो मालिकको इच्छा छैन भने म गर्दिनँ। हेर्नुहोस् है, तपाईँ एउटा विचार गर्नुहोस् कि एकजना घरमा नोकर पालेको छ, नोकरलाई के इच्छा छ भनेदेखि, नोकरलाई के इच्छा छ भने मालिकलाई चिया लगिदिने इच्छा छ। आज चाहिँ कस्तो मिठो चिया पकाइरहेछ, मालिकलाई लगिदिने इच्छा छ, उसको इच्छा मालिकलाई चिया खुवाउने इच्छा छ। हेर्नुहोस् है, मिठो पारेर। अनि मालिकलाई सोध्न गयो, मालिक साहब मैले मिठो चिया बनाएको छ, ल्याइदिउँ?
अनि मालिकले भन्नुहुन्छ, बाबु हेर, आज मलाई चिया खाने मुड छैन हो, बरु मलाई एक ग्लास तातो पानी ल्याइदेऊ न। अब हेर्नुहोस् है त, परमेश्वरको इच्छा पनि हो त्यस्तै हो। तपाईँको इच्छा केही होला, राम्रै होला, चिया ल्याउनु मालिकलाई मिठो चिया ल्याउनु नराम्रो कुरा होइन। तपाईँलाई इच्छा होला म चाहिँ त्यो डाँडामा चर्च बनाउँछु भन्ने इच्छा होला, तर तपाईँले परमेश्वरलाई सोध्नुहोस्, प्रभु म हजुरको लागि एउटा त्यहाँ चारवटा बिल्डिङ बनाइदिउँ। प्रभुले भन्नुहुन्छ, अहिले धेरै किन टेन्सन लिन्छस् हौ, अहिले चाहिँ घुँडा टेकेर कुना बसेर प्रार्थना गर्न, अहिले म त्यही चाहन्छु, अहिले मलाई अहिले चाहिँ आराधना गरेर बस, म तेरो आराधना सुन्न चाहन्छु, हृदयदेखिको मिठो चट्ट परेको एकदम शुद्ध पानी पिउन चाहन्छु। ल त प्रियजनहरू, मण्डली स्थापना गर्नु नराम्रो होइन, प्रार्थना गर्नु पनि नराम्रो होइन, तर कुन चाहिँ एउटा मध्ये कुन चाहिँ गर्नुहुन्छ त तपाईँ? मण्डली स्थापना गर्नलाई तपाईँ चाहना गर्नुहुन्छ, त्यो गर्न चाहनुहुन्छ कि प्रार्थना गर्न चाहनुहुन्छ? कुन चाहिँ दुईटा मध्ये कुन चाहिँ असल हो? दुइटै असल हो, दुइटै असल। मालिकलाई मिठो चिया ल्याएर खुवाउने असल हो कि होइन? हो नि, त्यो नि असल हो। तर मालिकले भन्नुहुन्छ, बाबु ठिक छ, ओके thank you, तर मलाई तातो एक ग्लास पानी मात्रै देऊ, मैले पानी खाने मुडमा छु, तिर्खा लागेको छ, चिया खान्न, भरे भोलि खाउँला न ल, फेरि बनाइहाल्छौ नि। हो, परमेश्वरले त्यही भन्नुहुन्छ, प्रभु यहाँ मण्डली बनाइदिन्छु तपाईँको, भइहाल्छ नि, भोलि पर्सि बनाउला न, अहिले चाहिँ घुँडा टेकेर आराधना गरेर बस्न हो। प्रियजनहरू, त्यसले गर्दा हामीले के हुन्छ, जीवित आशा, परमेश्वरको आत्मामा शक्तिमा भरपूर भएर परमेश्वरमा जे जे हामी गर्दछौँ परमेश्वरमा सोधेर मात्रै गर्नुहोस्। यदि तपाईँ हामी दास हो भने मालिकलाई सोधेर मात्रै गर्नुपर्दछ। त्यसकारण पाँचौँ शिक्षाले के भन्छ? परमेश्वरमा जीवित आशामा बाँच्नु। छैटौँमा भन्छ प्रियजनहरू, एकतामा विविधता। एकतामा विविधता। प्रियजनहरू, हामी एकतामा विविधता, विविधतामा एकता। प्रियजनहरू, दुईटा कुरा दुईटा पाटो हुन्, एकतामा विविधता। हाम्रो के छ त भन्दा हामी एक छौँ, हामी एक छौँ, सबैजना प्रभुमा एक हुनै पर्छ, तर हामी भिन्न भिन्न छौँ। हामी एक छौँ तर हामी भिन्न छौँ। प्रेरितको पुस्तकले अन्य जातिहरूलाई विश्वास समावेश कुरा गर्ने कुरालाई सम्बोधन गर्छ। एउटा टोकरीमा प्रेरितको पुस्तकले के भन्छ भने एउटै टोकरीमा अन्य जाति र यहुदीहरूलाई हालिदिएको छ, जुन यहुदीहरूले एकदम सहन सकेका छैनन्। परमेश्वरले अह हुँदैन, एकतामा विविधता, तिमीहरू भिन्न भिन्न त छौ तर एकता हुनपर्छ। एउटै डालामा भिन्न भिन्न किसिमका फुलहरू राखेको जस्तो, के एउटै डालामा भिन्न भिन्न फुलहरू राखेको जस्तो परमेश्वरले कति सुन्दर हुन्छ होइन, एउटै मालामा भिन्न भिन्न रङका फुलहरू लगाएर माला बनाएको जस्तो। प्रियजन, एकतामा हामी विविधता छ, हामी एकता छ हामीमा, केमा छ? हामी प्रभुमा। हामी माला हो परमेश्वरको, केमा उनेको छ? पवित्र आत्मा रूपी माला, त्यो धागोमा उनेको छ। हामी कस्ता छौँ? भिन्न भिन्न रङका छौँ, कोही कस्तो रङका छौँ, कोही कस्ता रङका छौँ। त्यसकारण प्रेरितको पुस्तकले एकतामा आऊ तर त्यो भिन्न भिन्न भए तापनि एकतामा आऊ भनेर चाहिँ भनिएको छ। जुन चाहिँ के भने जुन चाहिँ रङ्गी बिरङ्गी फुलबाट बनाइएको माला जस्तो कस्तो सुन्दर हुन्छ नि होइन। हो, यो कुरा पनि परमेश्वरको वचनले प्रेरितको पुस्तकले बताउँदछ। त्यसकारण हामीहरू सबैजनाको पहिलो उद्देश्य भनेको के हुनुपर्छ? हामी एकतामा हुनुपर्छ। तर पनि हामीहरू को हौँ? हामी भिन्न भिन्न मान्छे हौँ। भिन्न भिन्न भए तापनि एक हुनुपर्छ भनेर सिकाएको प्रियजनहरू। तपाईँ हामी कति मानिसहरू भिन्न भिन्न र भिन्न भिन्न विचार गर्ने होइन, जातीयको हिसाबले भिन्नता हुन्छ। कतिजना मानिसहरू हाम्रो जातिको चर्च भन्छ, त्यो जातिको चर्च भन्छ, त्यो किसिमले होइन, तर हामी एकतामा रहनुपर्छ प्रभुमा प्रियजनहरू, एकतामा रहनुपर्छ। त्यही छैटौँ लेसनले यही कुरा बताइरहेको छ। अनि सातौँ र अन्तिमले के बताउँछ? नेतृत्व र मार्गदर्शन। नेतृत्व र मार्गदर्शन। प्रियजनहरू, प्रेरितको पुस्तक के जनाउँछ त भन्दा नेतृत्व र मार्गदर्शनको कुरा बताउँदछ। अर्थात् प्रेरितहरू, एल्डरहरू जस्ता नेताहरूको नियुक्तिले चर्चभित्र के गरेको छ त भन्दाखेरि नेतृत्वको महत्त्व। प्रेरितको पुस्तकले के गर्छ त भन्दाखेरि, के सिकाउँछ त भन्दाखेरि नेतृत्व असल हुनुपर्छ, मार्गदर्शन पनि हुनुपर्दछ। प्रेरितको पुस्तकले प्रेरितहरू नियुक्त गर्ने, एल्डर, पास्टर यस्तो नियुक्त गर्नुपर्छ, शिक्षक, प्रचारक। अनि यो चाहिँ के हुन्छ भनेदेखि चर्चको अगुवाहरू नियुक्त गर्ने कुराहरू देखाएको छ र तिनीहरूले कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि देखाएको छ। त्यसकारण यी पाठहरूले जुन हामी सिक्दैछौँ आजको जुन सातौँ छ, नेतृत्व दिने मान्छेहरू हुनुपर्छ चर्चमा, मार्गनिर्देशन दिने मान्छेहरू हुनुपर्छ जो परमेश्वरको नजिकबाट हुनुपर्छ भनेर सिकाएको। जसरी पावल छ, त्यस्तै यी जति पनि पाठहरू हामीले यो आज हामीले जुन 7वटा हेऱ्यौँ, हिजो अस्ति हिजो चाहिँ 5वटा हेऱ्यौँ, त्यसभन्दा अगाडि 3टा हेऱ्यौँ, 15वटा हामीले हेरिसक्यौँ। यी पाठहरूले ईसाई विश्वासमा के गरेको हुन्छ भने आधारभूत सिद्धान्तहरू खडा गर्दछ, तपाईलाई बाँच्न सिकाउँछ, चर्चमा वास्ता गर्न सिकाउँछ, परमेश्वरको पवित्र आत्माको अभ्यास गर्न सिकाउँछ, अनि समकालीन विश्वासीहरूलाई विश्वासको यात्रामा हिँड्नलाई सिकाउँछ, चेला बन्नलाई सिकाउँछ, उत्साह दिनलाई सिकाउँछ, पवित्र आत्मामा भरिनलाई सिकाउँछ, जस्तो सुकै परिस्थिति आए तापनि के त भन्दाखेरि परमेश्वरको सेवा गर्नलाई सिकाउँछ प्रियजनहरू। त्यसकारण अब प्रेरितको पुस्तकबाट हामीले हेऱ्यौँ भने निष्कर्ष चाहिँ के हो त? वास्तवमा छोटो निष्कर्ष तपाईँलाई बताउन चाहन्छु। निष्कर्ष चाहिँ के त हाम्रो प्रेरितको पुस्तकबाट निचोड चाहिँ के हो त? अब येशू हाम्रो विश्वासको संस्थापक र सिद्धकर्ता हुनुहुन्छ। आमेन। येशू हाम्रो विश्वासको संस्थापक हुनुहुन्छ, सिद्धकर्ता हुनुहुन्छ। धर्मको संस्थापक भनेको होइन, विश्वासको संस्थापक हुनुहुन्छ, तर के भनेदेखि सिद्धकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ मृत्युको उपत्यकाबाट हिँड्नुभयो ताकि उहाँकै फेरि विजय प्राप्त भएर उठ्न सकौँ। किन उहाँ विजय हुनुभयो त? उहाँ किन मृत्युलाई जित्नुभयो त? ताकि हामी पनि उहाँलाई समात्यौँ भने हामीलाई पनि उहाँले विजयी बनाउन सक्नुहुने रहेछ भन्ने कुराको हामीलाई त्यो हेक्का रहेको होस्। त्यसो भए हाम्रो जीवित आशा ख्रिस्टलाई हेरौँ न, हाम्रो अगाडि राखिएको दौड चाहिँ जुन छ धैर्यसँग दौडिनुपर्छ भनेर हिब्रूको 12:1-2 पनि बताइएको कुराहरू छ। त्यसकारण आज हामी रोमीको 15:13 भनेको जस्तो आशाका परमेश्वरले तिमीहरूलाई विश्वासमा सधैँ आनन्द र शान्तिले भरिपूर्ण गरून् ताकि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हो। आमेन भनेको छ। प्रियजनहरू, आज हामीले निष्कर्षमा चाहिँ के भनिएको छ त भन्दाखेरि प्रियजनहरू, निष्कर्ष आज हामीले हेर्नु पर्यो भनेदेखि चाहिँ प्रेरितको पुस्तकको हाम्रो दौड जस्तो सुकै अवस्थामा पनि ख्रीष्ट येशूमा हामीले विश्वास, जुन जीवित विश्वास राखेर हामी हाम्रो दौड पुरा गर्नु पर्दछ। ताकि किन दौड पुरा गर्नु पर्दछ त भन्दा ताकि हाम्रो आशाको कारणले गर्दा, विश्वास भएको कारणले गर्दा प्रभु येशूमा आनन्द र शान्तिले भरिपूर्ण हुँदै हाम्रो जुन प्रकारको गन्तव्य स्थान छ, सदा सर्वदा बाँचिरहने हाम्रो गन्तव्य स्थान र सदा सर्वदा सुखमय ठाउँमा गएर बसिरहने, स्वर्गमा बसिरहने जुन हाम्रो उद्देश्य छ त्यो पुरा हुन सकोस्। प्रियजनहरू, यिनै निष्कर्षहरू हामीले हेरेका छौँ। प्रियजनहरू, आजबाट हाम्रो प्रेरितको पुस्तकलाई हामी यहीँ बिट मार्दछौँ। आज अन्तिम भएको छ। प्रियजनहरू, हामी आउनुहोस् अब यसपछि तपाईँहरूले प्रेरितको पुस्तकबाट छोटकरीमा एउटा दुईटा कुराहरू के सिक्नुभयो तपाईँले सेयर गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आजसम्म 222 एपिसोडसम्म तपाईँ परमेश्वरले हामीलाई सँगसँगै डोर्याउनु भएको छ। परमेश्वर पिता, धन्यवाद दिन्छु। जति पनि प्रेरितको पुस्तकबाट हामीले सिकेका छौँ सम्पूर्ण कुराहरूबाट तपाईँ परमेश्वरले भने अनुसार, अराए अनुसार, बताए अनुसार हामीले जीवन जिउन सकौँ। सबैलाई यही नै शक्ति, जोस, जाँगर दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकीसँग, त्यस्तै गरिकन त्यस्तै मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदा रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, जय मसीह। God bless you.